Hello, welcome to my vlog.
Hello.
आज चाहिँ मेरो छुट्टी थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हप्तामा एक दिन छुट्टी हुन्छ र छुट्टीको दिन चाहिँ म प्रायः यसै गरी नै वरतिर परतिर घुम्छु, डुल्छु, आफूलाई रिफ्रेस गराउँछु। साउदीमा बस्दाखेरि एक्लोपनको फिल हुन्छ। साउदी बस्दालाई चाहिँ सहज बनाउनुको लागि चाहिँ म वरतिर परतिर घुम्छु, नेपालीहरू कता छ उनीहरूसँग भेटघाट गर्छु। सामान्य म अब एउटा कफी मेकरमा आएको नेपालबाट काम गर्दाखेरि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यही क्षेत्रको लागि चाहिँ अलिकति थोरै यो कामबाट चाहिँ के के सम्भावना रहेछ, यो काम चाहिँ खास कस्तो हो र यहाँ बस्दाखेरिको यसको बारेमा कमाइहरू चाहिँ कस्तो हुन्छ र मेरै सेम फिल्डको मान्छेहरूसँग चाहिँ म भेटघाट गर्छु र कुराकानी गर्ने गर्छु। अनि आज चाहिँ मैले चाहिँ हाम्रो नेपाली साथीहरूलाई चाहिँ भेटिरहेको छु। उहाँ पनि बारिस्टा कफी सपमै काम गर्नुहुन्छ, उहाँ चाहिँ नयाँ हुनुहुन्छ र उहाँकोमा आज छुट्टी थियो। त्यो भएको कारणले गर्दा चाहिँ यो भाइसँग चाहिँ म हल्का कुराकानी गर्नु भनेर सोचिरहेको छु। भाइ ल welcome छ है मेरो भ्लगमा।
ओके दाइ।
कति भयो तिमी साउदी आएको?
म आएको दाइ 8 महिना हो दाइ।
8 महिना?
हजुर।
ए, अनि तिमी के काममा आएको हौ?
म बारिस्टामा दाइ।
बारिस्टामा आएको?
हजुर।
अनि नेपालमा चाहिँ के काम सिकेको थियौ?
हजुर, नेपालमा सिकेर आएको दाइ।
ए, कति सिक्यौ नेपालमा काम?
नेपालमा म 1 महिना सिकेँ दाइ।
त्यो तिमी 1 महिनामा सिक्यौ नि त?
हजुर।
त्यो जति पैसा कति तिर्यौ?
मैले 19,500 तिरेँ दाइ।
नेपालमा 19,500 तिरेर बारिस्टामा काम सिकेर आयो।
हजुर।
तर यहाँ आउँदा त्यो काम, त्यो सिकेको पैसा, त्यो त्यति समय सिकेर आएको, यता कतिको काम लाग्यो त हौ?
यहाँनिर लाग्यो दाइ, आधी भनौँ न, 50-50।
ए, भनेको जे होस् तिमी सिकेर आएकोमा तिमी खुसी नै छौ?
हजुर।
अब आउने बित्तिकै यहाँनिर के कसो भन्नु परेन।
हजुर।
हल्का फुल्का काम जाने थियो।
हल्का। अब यहाँनिर अलिकति समस्या भनेको अलिक भाषा होइन, सुरुमा अब गाह्रो हुन्छ। साउदीमा अब भाषा त मेन कुरो भाषा नआइन्जेल चाहिँ अब यता गाह्रो हुने हो। जस्तै भाषाहरू आइसकेपछि चाहिँ जस्तै अब एक्सपिरियन्स होइन, राम्रो हुन्छ बारिस्टाको काम। अब सेलरी पनि अब भाषा जान्यो, कामसाम जान्यो भने धेरै राम्रो हुन्छ।
अनि अहिले तिमी कति भयो साउदी आएको?
म 8 महिना, 8 महिना पुरै भयो।
8 महिना भयो। ए, अनि तिमी नेपालबाट आउँदाखेरि कति स्यालेरी भनेर आएको, त्यति स्यालेरी तिमी स्यालेरी म खुलाउँदिनँ होइन?
हजुर।
तर नेपालबाट कति भनेर आएको थियो स्यालेरी, त्यो स्यालेरी पाएको छौ?
नेपालबाट आयो भन्ने अनुसार चाहिँ अब सुरुमा चाहिँ अब पाइएको छैन है। अब जे होस् ठिकै गरी चाहिँ पाइरहेको छौँ। अब बिस्तारो राम्रो काम र भाषा आएपछि चाहिँ अब बिस्तारै बढ्छ।
त्यही त, स्यालेरी कति हो भने त प्राइभेसी त खुलाउनु भएन होइन, तर नेपालबाट स्यालेरी जति भने त्यति पाएको छौ नि?
हजुर। अब त्यो अनुसारले अब यहाँ भाषा सासा काम होइन जानिसकेपछि अलिक अब हुन्छ बिस्तारै होइन। अब कम्पनीसँग राम्रो हुनुपर्छ।
यसको सम्भावना चाहिँ के के देखेको तिमीले? यो कामबाट चाहिँ हल्का सिक्यो भनेदेखि अलिकति स्यालेरी बढ्दो रहेछ, यो काम चाहिँ पछि लाइफमा गएर चाहिँ हामीले व्यवसाय गर्नको लागि आफूले नेपालतिर गएर कफी सप खोल्छु, अलिकति अब हाई लेभलको कफी सपतिर गएर अलिकति काम गर्छु, पोजिसन लिन्छु, स्यालेरी पनि राम्रो हुन्छ भन्ने किसिमको चाहिँ तिमीले सम्भावना कुराहरू चाहिँ देखिरहेको छौ। यो ठाउँबाट पाइन्छ सकिन्छ भन्ने लाग्छ कि तिमीले चाहिँ यस क्षेत्रमा चाहिँ सोचाइ चाहिँ के छ?
यो क्षेत्रमा चाहिँ मैले देखेको चाहिँ यो यहाँनिर गरेर एक्सपिरियन्स बढ्छ, किनकि यो चाहिँ भविष्यमा नि राम्रो हुन्छ मेरो अनुसारमा होइन। सबलाई अब किनकि बारिस्टा भनेको चलिरहेको जुनै देशमा पनि चल्ने होइन, यो भनेको धेरै राम्रो हो। अब
यो भनेको चाहिँ अब तिमीले पनि अब आफ्नो अनुभव अलिअलि विचार चाहिँ फरक हुन जान्छ। अहिलेको समय भनेको चाहिँ यो रक्सीदेखिको पछिल्लो दोस्रो सबैभन्दा बढी पिउने भनेको चाहिँ कफी भन्ने चाहिँ वर्ल्डको यो एउटा चाहिँ यो इन्भेस्टिगेसनले चाहिँ यो भन्दो रहेछ होइन। यो चाहिँ मलाई त अब मैले पनि सुनेको कुरा, मैले पनि देखेको कुरा, अरूले भनेको कुरा, गुगलमा सर्च गर्दा पनि त्यही भन्छ, धेरै मान्छे पनि त्यही नै भन्दो रहेछ। रक्सी अल्कोहल पछि सबभन्दा दोस्रो धेरै पिउने भनेको चाहिँ पानीभन्दा पनि बढी चाहिँ कफी छ अरे क्या वर्ल्डमा। त्यो भएकोले गर्दाखेरि कफी सप भन्ने बित्तिकै चाहिँ अब धेरै छ कफी सपहरू पनि, कोही राम्रो कोही नराम्रो भन्ने कुरा यो हामी छुट्याउने हाम्रो यो राइट हाम्रो होइन। तर कस्तो भनेदेखि यो कफी क्षेत्र भनेको कफी सपहरूमा चाहिँ कस्तो हो भनेदेखि यो चाहिँ एकदम सम्भावना बोकेको बिजनेसको लागि र मान्छेको हेल्थको लागि सँगसँगै फाइदा पनि हो चाहिँ रहेछ। र यो क्षेत्रमा अलिकति राम्रोसँगले हार्डवर्किङ गर्नु सकियो र यो क्षेत्रलाई अलिकति प्यासनेट तरिकाले काम गरियो भनेदेखि चाहिँ एकदम यो एउटा मान्छेको एउटा व्यवसायको लागि र एउटा पेसाको लागि चाहिँ राम्रो क्षेत्र चाहिँ हो रहेछ, मैले पनि मेरो बुझेको ठाउँबाट है त। अनि आज छुट्टी, अब छुट्टीको छुट्टीहरू कसरी तिमीले बिताइरहेको छ? आज यो हप्ता त मसँग भेटघाट भयो, कुराकानी गरियो। बाँकी अरू छुट्टीमा चाहिँ अब विदेशमा त अब आफ्नो कल्चर जस्तो हुँदैन, यहाँको फरक किसिमको रिलिजन हुन्छ। हामी त अब फरक रिलिजनको मान्छे, यहाँको फरक रिलिजन छ, हाम्रो भूगोल फरक छ। नेपाल हावापानी धेरै राम्रो छ, घुमघाम गर्नु सबैतिर आफन्त साथीभाइ भेट हुन्छ होइन। त यहाँ त अब न आफ्नो हुन्छ न साथीभाइ हुन्छ। त्यो विगत त्यो छुट्टीहरूमा चाहिँ तिमीले कसरी आफ्नो समयलाई चाहिँ सदुपयोग गरिरहेछौ?
मैले छुट्टीमा चाहिँ अब होइन, अब किनकि यसो अब साथीभाइ हुन्न यहाँनिर चाहिँ होइन, तर अब दाइसँग आज भेट भयो, जस अब यस्तो फेरि भोलि हुन्न। अब यहाँ चाहिँ अब कस्तो अब रुममा बस्यो है, फोन चलायो, अब भविष्यबारे त्यही सोच्यो होइन, कफीको बारेमा सोच्यो यता, किनकि मलाई लाग्छ यो कफी भनेको राम्रो एकदम मेरो अनुसारमा पछि भविष्य पनि राम्रो हुनसक्छ यो गर्नु सक्यो भने, किनकि यो धेरै राम्रो हो मलाई लाग्छ जहाँसम्म होइन।
अनि यो साउदीमा अब हुँदाखेरि आफ्नो देश जस्तो हुँदैन। अब तिम्रो साउदीको फर्स्ट टाइम होइन साउदी आएको, अनि यो बसाइको चाहिँ तिम्रो अनुभव चाहिँ कस्तो रह्यो? अलिकति धेरै गाह्रो होइन, ठिकै रहेछ बस्दै गएपछि सजिलै रहेछ भन्ने, अथवा होइन यस्तोमा यस्तो ठाउँमा चाहिँ गएर सेक्रिफाइस गर्न सकिँदैन, सर्भाइभ गर्न सकिँदैन, नो मोर भन्ने किसिमको हो कि तिम्रो व्यक्तिगत विचार चाहिँ कस्तो लाग्यो अनुभव चाहिँ?
मेरो अनुभव चाहिँ कस्तो छ भने अब साउदीमा है, अब यस्तो बस्नु नसकिने पनि होइन होइन, अब बस्नु सकिन्छ किनकि मन लगाएर होइन। अब मेरो भनाइ
तिम्रो व्यक्तिगत भोगाइ चाहिँ कस्तो रह्यो साउदीको बसाइ?
भोगाइ चाहिँ भने अब जस्तै अहिलेसम्म चाहिँ एक्सपिरियन्स सुरु सुरुमा चाहिँ अब आएको 1-1.5 महिना चाहिँ अलिकति गाह्रै होइन, समस्या नै अब कहाँ कुन ठाउँमा आए जस्तो हुन्छ होइन। त्यो पछि चाहिँ अब अलिअलि साथीभाइ अब भेट हुन्छ, कहिलेकाहीँ अलिक रमाइलो लाग्छ कि नेपालीहरू भेट भयो भने चाहिँ अब रमाइलो, एक प्रकारको रमाइलो खुसी आफूसँग हुन्छ होइन।
अलिकति अब आफ्नो भाषा मिल्छ, भाषा मिल्ने त्यो हल्का एक दुई शब्द बोल्ने बित्तिकै हाम्रो एक किसिमको त्यो मानसिक भावना त हो, अलिकति ल है नेपाली छौँ रहेछौँ भन्ने किसिमको थोरै आँट हिम्मत हुन्छ, बस्नु सहज हुन्छ होइन।
हजुर। अलिकति बस्नु सहज, अब कहिलेकाहीँ हौसला मिल्छ अब, किनकि सुरु सुरुमा भाषा जानिएको हुँदैन, त्यही भएर अलिकति समस्या थियो। भाषा जानिएपछि र अब दाजुभाइहरूसँग भेट भएपछि चाहिँ एकदम खुसी हुँदो रहेछ। किनकि मैले दाइलाई सुरुचोटि है हाम्रो कफी सप छेउमा भेटेको, दाइसँग भेट्दाखेरि एक्सपिरियन्स म धेरै खुसी थिएँ, किनकि होइन नेपालीहरू भेट्दाखेरि चाहिँ हजुर धेरै खुसी भइँदो रहेछ होइन।
होइन नेपालीहरू छ रहेछ भन्ने किसिमको।
मेरो भोगाइ भने व्यक्तिगत भोगाइ अनि साउदीमा जस्ट हामीले भाषा नजान्ने र आफै भने सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ 1-1.5 महिना चाहिँ, त्यो पछि चाहिँ अब अलिअलि होइन अब राम्रै हुँदै जान्छ बिस्तारै हो।
यो सुरु सुरुमा अब आफ्नो भाषा आफ्नो देश होइन, अर्को ठाउँमा आइसकेपछि हल्का भाषाको लागि थोरै समस्या हुन्छ, त्यसमा थोरै धैर्यता राखेर हामीले सिक्नुपर्ने हुन्छ। एकैचोटि झ्याप्पै आउँदैन, आज भोलि एउटा शब्द दुईवटा शब्द हल्का कोसिस गर्नुपर्छ। त्यो बोल्दा बोल्दै त्यो यहाँ बसिसकेपछि यहाँको त्यो वातावरण नै सिकाउँदो रहेछ क्या। मलाई पनि अब त्यस्तो धेरै चाहिँ आउँदैन, कमसेकम म एउटा वार्तालाप चाहिँ गर्न सक्छु, किनभनेदेखि त्यो बोल्दै गएपछि त्यो वातावरण नै सिकाउँदो रहेछ क्या बोल्नको लागि चाहिँ। अनि पहिलो कुरा भनेको चाहिँ अब हामी जुन काममा आएको त्यो काममा एकदमै हाम्रो चाहिँ फोकस हुनुपर्ने हुन्छ, डेडिकेटेड हुनुपर्ने हुन्छ, केही न केही कुराहरू सिकिराख्नुपर्ने हुन्छ र हाम्रो काम चाहिँ के हो भन्ने कुरा सिक्नुपर्ने हुन्छ। तिमी नेपालबाट आउँदा चाहिँ खास के सोचेको थियौ, विदेश चाहिँ कस्तो हुन्छ भनेर सोचेको थियौ, साउदी गएपछि यस्तो होला भन्ने चाहिँ कस्तो थियो?
मैले नेपालबाट आउँदा चाहिँ सोचेको थिएँ, अब त्यहाँनिर त सोचिरहेको थिएँ मैले, मेरो सोचाइ चाहिँ अब कस्तो भने ल त्यहाँ घुम्ने ठाउँ होला, जस्ट अब नेपालभन्दा राम्रो होला भन्ने सोच थिएँ है। अब यहाँ वास्तविकता यहाँ आएर थाहा भयो होइन, घुम्ने ठाउँ यहाँ केही छैन एक त होइन।
वास्तविकता चाहिँ के पायो त?
अब टक्कसँगले अब त्यही साथीभाइ अब नेपाली भेट्दा खुसी हुन्छ, भेटेर खुसी, अब घुम्ने मौका पनि मिल्छ थोरै बसेर यसरी। अब आफै अब नहुँदाखेरि त छुट्टी भएको बेला भेट हुने हो, अरू बेला त अब रुममा बस्छ होइन, त्यतिकै त्यही हो। यहाँनिर अब मैले मेन कुरो चाहिँ के भने मलाई अब नेपालबाट आउँदा चाहिँ के लागेको थियो भने होइन, अब त्यहाँ त त्यस्तो रमाइलो हुन्छ होइन।
विदेश भनिसकेपछि मान्छेले फरक किसिमको कथाहरू कस्तोहरू सुनिरहेको थियो नि त।
हजुर।
विदेश भनेपछि के त ओहो राम्रो काम तलब पाउँछ र छुट्टीको दिन घुम्नु पाइन्छ यताउति। अब नेपाल त अब अलिकति अब नेचुरल खालको ठाउँ हो नि त, पाखा पखेर अलिकति मात्रै त्यस्तो अब किसिमको भौतिक विकास त धेरै भएको छैन नेपालमा। त्यो भएर गर्दा अब यो भौतिक विकासमा चाहिँ धेरै रमाउन भन्ने प्रकारको चाहना हुँदो रहेछ कि धेरै मान्छेको चाहना चाहिँ अलिकति राम्रो ठाउँ सबैतिर सबै कुरा राम्रो राम्रो भएको भन्ने कुरा हुँदैछ।
हजुर।
यथार्थमा चाहिँ के पायो त?
यथार्थमा चाहिँ अब होइन, अब यहाँनिर सुने अनुसार अब
रुमबाट निस्क्यो, आँखाले भ्याइन्जेल बगर देखिन्छ, बकाला गयो, बकाला भन्दो रहेछ सानो त्यो एक तल्ला घरमा त्यो जस्तो हुन्छ मार्केट।
हजुर यहाँनिर पुरा अब यहाँनिर यहाँनिर अब नेपालभरि चाहिँ यहाँनिर अलिकति धेरै डिफ्रेन्ट होइन, नेपालमा के सोचेर आयो त्यो अलिक यहाँ अब भने जस्तै अब अर्काको देशमा सजिलो त कहाँ हुन्छ र होइन। अब यहाँबाट अब ऊ पर कहाँसम्म हेर होइन, मरुभूमिमा हरियाली छ होइन, अब गर्मी महिनामा त्यस्तै होइन। अब एक चाहिँ मैले के सोचेको थिएँ भने अब नेपालबाट आउनुभन्दा अगाडि गर्मी मात्रै त्यहाँ हुन्छ, जाडो हुँदैन भन्ने लागिरहेको थियो। तर यहाँनिर सोचेभन्दा धेरै चाहिँ जाडो हुँदो रहेछ।
यहाँ पनि विन्टर र समर दुई दुई हुँदो रहेछ। यो एक वर्ष चाहिँ विन्टर र समर ठ्याक्क नेपाल जस्तो नै सम्झिन, फेरि खासै फरक नपर्दो रहेछ होइन। भोगाइमा चाहिँ समरमा एकदम धेरै अत्याधिक गर्मी हुने अनि विन्टरमा चाहिँ अत्याधिक चिसो हुने के। जस्तो आज चाहिँ अब लगभग लगभग यो रमजान लाग्यो, अब रमजान लागिसकेपछि यो जाडो हट्छ भन्ने यहाँको चाहिँ यो किसिमको यो एउटा उनीहरूको यो वर्षेनीको अनुभवले चाहिँ त्यो भन्दो रहेछ। अनि जाडोमा चाहिँ एकदम धेरै जाडो है।
जाडोमा यहाँनिर धेरै सोचेभन्दा धेरै जाडो हुँदो रहेछ यहाँनिर, किनकि म चाहिँ सुरु सुरुमा सोच्दाखेरि म नेपालमा जाडै हुँदैन भनेर आएको मान्छे खासमा चाहिँ मलाई, किनकि मलाई थाहा पनि थिएन एक्सपिरियन्स सुरु सुरुमा चाहिँ अब कस्तो हुन्छ भने है, त्यहाँनिर जाडै हुँदैन, ल गर्मी मात्र हुन्छ भन्ने मेरो सोच थियो। तर यहाँ आएपछि त थाहा भयो जाडो पनि हुँदो रहेछ, गर्मी पनि बराबरी है। अब त्यो एक्सपिरियन्स मेरो।
अनि साउदी तिम्रो बसाइ कस्तो भइरहेछ है अहिले?
अहिले मेरो दाइ बसाइ
हल्का तिमी साउदीको मेरो विचारमा भन्नुपर्दा तिमी साउदी आयो फर्स्ट टाइम, अब भर्खर तिमी हल्का साउदीमा चाहिँ यसरी बस्नु पर्दैछ भन्ने किसिमको अलिकति थोरै मेच्योर भयो, हल्का तिम्रो जानकारी भयो, हल्का आजभोलि हल्का अलिक मन आत्तिँदैन होला होइन?
अहिले सुरु सुरुमा आउँदाखेरि त अब होइन कहिले आफ्नो देशको विरक्त लाग्छ होइन, आफ्नो देशको बारेमा जाउँ जाउँ, तर अब चाहिँ चिनेको
विरक्त लाग्थ्यो, चिनेको पनि कोही छैन, कहीँ पनि ठाउँ छैन, काममा गयो हकार्छ मात्रै, गाली मात्रै गर्छ,
अब यहाँनिर अब भाषा जानेर अब त्यता बिस्तारो यहाँनिर भनेको अलिक
एक किसिमको त्यो मानवता खालको व्यवहार गर्दैन नि त यहाँनिर। हामी भनेको बाउ आमा नातेदार साथीभाइ सबैले माया गरेको समाजमा हुर्किरहेका मान्छे, यहाँ अब त्यो किसिमको भावना कसैले पनि देखाउँदैन के, सकिसक्दो हुन्छ कराउने, काममा पेल्ने।
यहाँ चाहिँ अब यहाँनिर भाषा नजान्ने चाहिँ अब
हल्का तिमीले कामको सिस्टमको बारेमा थाहा भयो, कामको बारेमा थाहा भयो, हल्का भाषाको बारेमा थाहा भयो, हल्का फुल्का सजिलो भयो नेपालमा। अब त तिमीले त्यो मैले अनि अब बाँकी यो कफी सपमा कफी मेकरमा नेपालबाट आउनेहरूको लागि चाहिँ तिम्रो एउटा छोटो ऊ चाहिँ के छ, विचार चाहिँ के छ, के भन्न चाहन्छौ?
मैले के भन्छु भने यो कफी बारिस्तामा आयो भने किनकि चाहनेहरूको लागि के भन्छु भने आयो भने भविष्य पनि बन्छ राम्रो होइन।
आउन चाहनेहरूको लागि चाहिँ के भन्छौ तिमी?
मेन कुरो अब भाषा चाहिँ अब आउनै पर्ने रहेछ अब मेरो भोगाइ अब आएर पछि किनकि नेपालमा गएर पनि गर्न सकिन्छ यो, किनकि यो धेरै राम्रो हो। अहिले
सकेसम्म एकचोटि हल्का नेपालमा केही कफी सपमा आउने हो भनेदेखि, कफी काममा आउने हो भनेदेखि चाहिँ एकचोटि कमसेकम काम सिकेर आउनु कि नसिकेर आउनु तिम्रो लागि चाहिँ?
मेरो लागि चाहिँ लाग्छ मलाई कफी सिकेर आउँदा चाहिँ अलिक राम्रो बेटर होइन, आएर अलिकति किनकि अलिकति आफूले जानेको हुन्छ, माइन्डमा हुन्छ नि त अब यो
तिमीले अघि भन्यौ नि त त्यो कुरामा मन पऱ्यो, कस्तो भनेदेखि 50-50 लगभग हामीलाई एटलिस्ट यस्तो हो है भनेर थाहा हुन्छ नि त, प्रोपरली नआए पनि।
थाहा हुन्छ। प्रोबेबली पुरै त अब आएको हुँदैन होइन, थोरै अलिक चेन्ज त भइहाल्छ नेपालमा भन्दा यहाँ अलिकति थोरै डिफ्रेन्ट हुन्छ, तर किनकि सिकेको जस्तो चाहिँ अलिक हुँदैन जस्तो लाग्छ मलाई होइन। अब नसिकी आउनु र सिकेर आउनुमा अलिकति थाहा हुन्छ नि त अलिकति यस्तो है भनेर, अब सिकेर आउनु अलिकति राम्रो।
भनेपछि तिमीले त्यो सिकेर आउनु भन्ने कुरा चाहिँ तिम्रो विचार भयो। अनि आज ल नेपाली नेपाली साउदी अरेबियामा भेट भयो, हामी एउटै क्षेत्रको मान्छे, कफी मेकर कफी मेकरको, अनि मसँग भेट्दाको तिम्रो विचारबाट चाहिँ कस्तो लाग्छ त? साउदी अरब जस्तो ठाउँमा नेपालीसँग भेट भयो, कुराकानी भयो, तिम्रो मनमा चाहिँ कस्तो के भन्न चाहन्छु?
दाइसँग भेट्दाखेरि चाहिँ मेरो नेपाली दाइसँग है, अब हामी नेपालको नेपाली भेट्दा चाहिँ यति खुसी भइन्छ होइन, आफ्नो देशको मान्छे भेट्दाखेरि चाहिँ धेरै खुसी। अब यहाँनिर न को होइन को अब नचिनेको ठाउँ भनेको चाहिँ एउटा नेपाली मान्छे भेट्नु र दाइ भेट्नु भनेको होइन एउटा एकदम एक्साइटेड के पुरा मनमै खुसी हुन्छ यो चाहिँ, किनकि सुरु सुरुमा
यस्तो ठाउँमा
अब यहाँनिर सुरु सुरुमा मलाई आउँदाखेरि चाहिँ यहाँनिर नेपालीहरू मैले कोही भेटेको थिइनँ, अब किनकि आउँदा चिनेको न जानेको होइन, दाइलाई सुरुचोटि भेट्दा यति खुसी भएको थियो होइन। नेपाली म सोच्थेँ नेपाली भेटेर खुसी हुन्थ्यो, तर दाइलाई भेट्दा एकदम खुसी, किनकि ह्याप्पी, किनकि आज भेट्यो फेरि आज है दाइसँग भेटेर यति खुसी भइरहेको छु, भिडियो बनाउनु पाएको छु दाइसँग।
के भने अब विदेशमा चाहिँ अब कस्तो हुन्छ भनेदेखि सबै मान्छेसँग भेटघाट गर्ने समय पनि हुँदैन पहिलो कुरा। दोस्रो कुरा भनेको अलिकति अब हामी एक किसिमको त्यो किसिमको भावना चाहिँ बोकेको हुनुपर्छ कि विदेशको ठाउँमा नेपाली नेपाली भेटघाट भयो भने कमसेकम दुई शब्द बोल्ने भेटघाट गर्ने चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सोचाइ हो र भाइको पनि त्यही नै लाग्यो होइन।
हजुर
विदेशको ठाउँमा हाम्रो कोही पनि हुँदैन, त्यो भएको कारणले गर्दा हामी नेपाली नेपाली भेटघाट भयो चिनजान भयो भनेदेखि सकेसम्म बेला बेला समय मिलाएर भेटघाट गरिराख्नुपर्छ, कुराहरू सेयर गरिराख्नुपर्छ। त्यो चाहिँ गर्दै गर्दै हामीलाई बसाइलाई सहज हुन्छ र हामी यहाँ कसैको पनि आफन्त कोही पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामी एकअर्काको पनि सारथी बन्नुपर्छ होइन त।
हजुर
ल आजको मेरो भाइ आजको हाम्रो बसाइ यति नै भयो। ल तिमीसँग साउदी बस्दाखेरि हामी दाजुभाइ भेट भयो, यसको बारेमा चाहिँ मैले चाहिँ भ्लग बनाएर, सानो भ्लग बनाएर हालेँ, कुनै समस्या त पर्दैन नि।
हस् हजुर पर्दैन दाइ।
यो त फेरि सोसियल मिडिया त धेरै पावर छ नि।
हजुर।
किनभनेदेखि थोरै कसैले पनि त्यो कसैको इच्छा विपरीत केही गर्यो भनेदेखि त झ्यापै पक्रेर कारबाही गरिहाल्दो रहेछ।
होइन।
त्यो भाइसँग यो भिडियो भ्लग भयो। आजको भिडियो भ्लग हेरेर कसलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। आजको भ्लग चाहिँ यति भयो त भाइ। ल
हाम्रो दाइको यसो सब्सक्राइबर गरिदिनु होला होइन, यसो फलो गरिदिनु होला।
सब्सक्राइब गरिदिनु पऱ्यो मेरो, आजको भ्लग चाहिँ यति भयो भाइ।
हस् त, हस्।